हे गाइस, स्वागत छ अर्को भिडियोमा। र टाइटल हेरेर पनि थाहा पाउनु भइसक्यो होला आजको भिडियो के बारे हो भनेर चाहिँ। आज चाहिँ सुशान्तको हाइलक्समा चाहिँ जिआर किट इन्स्टल हुँदैछ। यो चाहिँ हामीले इन्डियाबाट मगाएको थियौँ। जिआर किट चाहिँ तर इन्टेरियरको लागि मात्रै हो है, फेरि एक्सटेरियरको लागि चाहिँ होइन। भित्रको इन्टेरियर पुरै जिआर किट छ।
ओ ये जिआर किट।
केटो दङ्ग छ। कहाँ कहाँको छ यो?
हेर त एसी भेन्ट, यो डोरको सब छ, सब कार्बन फाइबर, सब जिआर।
प्योर कार्बन फाइबर हो। अब यो अहिले चाहिँ के अवस्थामा छ भने अहिले चाहिँ यो यहाँको भाँचे थियो, हामीले किन्दाखेरि नै थिएन। अनि यो चाहिँ यहाँनिर अलिकता भाँचिरहेको छ है। अरू त अलमोस्ट ठिकै छ, तर पनि यसलाई अब चित्तै नबुझेर फेर्न लाग्छौँ। अब बिफोर र आफ्टर के हुन्छ आउटकम यसको हामी तपाईँहरूलाई भिडियोमा देखाउनु छु र भिडियो चाहिँ पुरा हेर्नु होला है त। त्यसको लागि कतिको एक्साइटेड छस् त
अब गाडीको इन्टेरियरै चेन्ज नि।
होइन मान्छेको?
ए जिआर किट हो नि, जिआर किट।
ल ठिक छ, हालेर हेरौँ।
भयो यो भयो,
यो राइट साइड डोरको किट भयो, ड्यासबोर्ड,
यो डोरको हो, यो डोरको छ नि,
ए सरी, चारवटा ढोकाको।
यो चारवटा ढोकाको भयो।
This is the total product we get GR किटमा इन्टेरियरको लागि 85,000 टोटल। यसको इन्स्टल गर्ने तरिका चाहिँ सबै पुरै स्टिकर टाल्नुपर्ने रहेछ। स्टिकर डबल टेपिङ स्टिकर राखेर अनि यसमा पेस्ट आउट गर्नुपर्ने रहेछ। सबै जति पनि किट छ त्यो सबै स्टिकरले मात्रै पेस्ट गर्नुपर्ने रहेछ। इजी तरिका हो तर अलिकता टाइम कन्ज्युमिङ छ।
ल जिआर लोगो,
ल ताली बजाउनु।
ल बधाई छ, जिआर भयो।
अब फुल यो टेपिङ गरिदिउँ सबै किटहरूमा अनि ढ्याप ढ्याप टाँसिदिने हो कि टाइम कन्ज्युम हुन्छ नत्र। कार्बन फाइबर अलमोस्ट सकिसक्यो र यसलाई अब हामी जिआर ट्याग दिँदैछौँ। ल गाइज, हाम्रो आजको यो जिआर किटको काम चाहिँ अलमोस्ट कम्प्लिट भइसकेको छ है। यो एसी भेन्ट चाहिँ यस्तो देखिरहेको छ राइट साइडको, अनि यो कभरहरू, पावर विन्डोको स्विचनिरको एकदमै फिनिसिङ राम्रो देखेको छ ड्यासबोर्डमा। त्यो टेप चाहिँ त्यहाँ हामीले अलिकति राम्रोसँग त्यहाँ टाँसेको छैन, त्यो हिट भएपछि टाँस्छ भनेर त्यो टेपिङ गरिदिएछौँ है। र